Thank you, फेरि पनि भन्दैछु thank you. तपाईँहरूले दिनुभएको यो साथ, सपोर्ट, माया र हौसलाको लागि मैले यो thank you भन्दा अरू के नै भन्न सक्छु र। केही महिना मात्र अगाडि जिरोबाट सुरु गरेको यात्रा आज औँलामा गन्न सक्ने सानो परिवार बन्नु भएको छ। यो सानो परिवार मेरो यो यात्राको सबैभन्दा ठुलो शक्ति बन्नु भएको छ। लाइक, कमेन्ट, सेयर अनि भाइ मन पर्यो भन्ने त्यो सानो शब्दले फेरि क्यामेरा अन गर्न हिम्मत दिएको छ। यो च्यानल ठुलो छैन तर सपना ठुलो छ र त्यो सपनालाई तपाईँहरूको साथले बिस्तारै पुरा हुँदैछ र आशा गर्दछु 2025 नै सकियो, 2026 र आगामी दिनहरूमा यस्तै र योभन्दा पनि बढी माया, साथ र सपोर्टको अपेक्षा गर्दछु र आफैमा पनि एउटा बाचा गर्दछु 2026 र आगामी दिनहरूमा अझ थप इमान्दार र राम्रो कन्टेन्ट लिएर आउनेछु। यो सानो परिवारको ठुलो मान्छेहरूलाई हृदयदेखि नै very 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 thank you. र यो 2026 तपाईँ र हाम्रो लागि अझ धेरै उज्यालो बनोस्। Once again happy new year and thank you so much. यो सानो thank you र यो न्यू इयरको लागि एउटा गिफ्ट दिउँ भनेर एउटा सानो भिडियो तयार पारेको छु। 2025 नै सक्यो, 2026को आज पहिलो दिन 1 जनवरी 2026। अनि 2025मा फुटबलमा के के भयो त, 2025को फुटबलको मोस्ट इम्पोर्टेन्ट थिङ्सहरू लिस्ट आउट गरौँ, एकपल्ट रिक्याप गरौँ, ऱ्याप गरौँ भन्ने उद्देश्यले न्यू इयरको एउटा सानो गिफ्टको रूपमा मैले यो भिडियो तयार पारेको छु। कतिको न्याय भयो भएन होइन, जज गरिदिनु होला। कति कुरा छुट्न पनि सक्छन्, धेरै भएको छ। 2025मा फुटबलमा इन्सिडेन्ट्सहरू धेरै भएका छन्, राम्रा नराम्राहरू। फुटबल हामी हेर्छौँ, फुटबल कुनै कुनै म्याचेसहरू, कुनै फुटबलहरू सीमित फुटबल मात्र हुँदैनन्, ती हिस्ट्री हुन्छन्, वर्षौँ वर्षसम्म समय जान्छ, इयर्स पास हुन्छ, डिकेड पास हुन्छ, बट हाम्रो मेमोरीमा त्यो सुन्दर अध्याय, सुन्दर पात्र, सुन्दर मुभमेन्ट भएर बसिरहन्छ होइन। 2025 एउटा त्यस्तै मुभमेन्ट भयो, केही राम्रा केही नराम्रा घटनाहरू भयो फुटबलमा, स्पोर्ट्समा भनौँ, यता क्रिकेट, अरू अरू बास्केटबल, भलिबलमा पनि भयो होइन त। आरसिबीले फर्स्ट होला होइन त, क्रिकेट त त्यति साह्रो थाहा छैन, बट कोही हुनुहुन्छ भने आरसिबीको फर्स्ट हो कि आफ्टर अ मेनी इयर्स एउटा मेजर आइपिएल ट्रफी भयो। त्यस्तै एन्ड बास्केटबल एनबिएलमा होइन त, अरू अरू स्पोर्ट्समा 2025मा त्यस्तो धेरै ट्राजेडी इन्सिडेन्ट्सहरू भयो सिमिलर टु फुटबल। यस 2025मा धेरै इन्सिडेन्ट्सहरू भएको छ, ट्राजेडीहरू भएको छ, गुड मुभमेन्ट्स ब्याड मुभमेन्ट्सहरू भएको छ होइन। मैले यहाँ थोरै 8-10वटा सर्ट लिस्ट आउट गरेको छु, म त्यो यहाँ ऱ्यापअप गर्न, रिक्याप गर्न गइरहेको छु। केही छुटेको भए चाहिँ माफ पाऊँ, गल्ती भए माफ पाऊँ, छुटेको भए माफ पाऊँ, र छुटेको छ भने let me know in the comment section and please नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला होइन। हामी जोडिसकेको छौँ भने मन पऱ्यो भने एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, थप माया साथ सपोर्ट हौसला गरिदिनु होला भन्दै अब धेरै कुरा नगरौँ, यो बकम फुसे कुरा होइन त, त्यो थाहा छँदैछ तपाईँहरूलाई। सो let's अगाडि बढौँ भिडियोमा। भिडियोमा चाहिँ मैले सुरुमै चाहिँ हाम्रो ग्रेटेस्ट फुटबलको ग्रेटेस्ट हजुरबाहरूबाट सुरु गर्न चाहेँ। फुटबलको ग्रेटेस्ट हजुरबा अहिलेको मोडर्न 21st सेन्चुरीको नन अदर देन हाम्रो मेसी हजुरबा, रोनाल्डो हजुरबा। सम्मान यार, सम्मान। जुन तरिकाले हामीलाई इन्टरटेनमेन्ट, जुन तरिकाले हामीलाई एउटा इन्सपिरेसन भनौँ न, football it not just a game क्या, हामी त्यो सबैलाई थाहा छँदैछ, not just a game. अनि त्योमा आएर मेसी रोनाल्डो हजुरबाले हामीलाई त्यो इन्सपायर, त्यो दिइरहनु भएको छ। फर्स्टमा सम्मान। सो मेसी रोनाल्डो हजुरबाबाट मैले जान चाहेँ। त्यस पछाडि नेमार, म कुरा गर्छु बेस्ट मोमेन्ट्सहरूको। रोनाल्डो हजुरबाको कुरा गर्नु पर्दाखेरि चाहिँ पोर्चुगलले 2025मा नेसन्स लिग जित्यो होइन त, स्पेनलाई फाइनलमा पेनाल्टी सुटआउटमा हराएर जित्यो होइन त। नेसन्स लिग I guess पोर्चुगलको सेकेन्ड नेसन्स लिग होला, रोनाल्डो हजुरबाको सेकेन्ड नेसन्स लिग। एप्रिसिएट गर्नै पर्छ क्या, एप्रिसिएट गर्नै पर्छ। रोनाल्डो हजुरबा आउनुभन्दा अगाडि पोर्चुगलले वर्ल्ड कप क्वालिफिकेसन कति, वर्ल्ड कपमा दुईवटा कि कतिवटा सहभागी भएको थियो होला, एक्ज्याक्टली त बिर्सेँ है, सहभागी भएको थियो होला। But after Ronaldo back to back World Cup qualifications, trophy, Euro Cup, Nations League, after Ronaldo आइसके पछाडि अनि हामीले एप्रिसिएट नगरेर के चाहिँ गर्ने त। सो 2025मा एउटा मेजर इन्सिडेन्ट भनेको चाहिँ पोर्चुगलले नेसन्स लिग जित्नु पनि हो। अनि अर्को 2025मा मेसी हजुरबाको एमएलएस कप विनर, हजुरबालाई पनि नमस्ते है। एमएलएस कप इन्टर मायामी, मेसी आउनुभन्दा अगाडि इन्टर मायामी सुनेको थियो हामीले, नाम सुनेको थिएन। एन्ड जुन रेलिगेसनमा पर्ने टिम मेसी आउँदासम्म इभन 17 पोजिसनमा थियो इन्टर मायामी, त्यो टिमलाई लिग्स कप आउने बित्तिकै जिताइदिनु भयो, ब्याक टु ब्याक टप 5मा फिनिस गराउनु भयो। एन्ड लास्ट 2025मा एमएलएस कप 30वटा टिम हुन्छ, अरूमा त हाम्रो यो प्रिमियर लिग लालिगामा 20वटा टिम हुन्छ, यो 30वटा टिममा champion MLS Cup. Football is complete for Messi हजुरबा। So MLS Cup and मेसी हजुरबा एक्लैले क्यारी गरेर टप स्कोरर 38 इयर्स, भुस्टिग्रीहरू छ नि, 20-22 वर्षको भुस्टिग्री हरामखोरहरू छ नि, but being a top scorer MLS। And अर्को एउटा रेकर्ड पनि फेरि 5 कन्जिक्युटिभ गेममा मल्टिपल गोल स्कोर गर्नुभएको मेसी हजुरबाले, 2 or more multiple goals भनेको 2 अथवा 2 भन्दा बढी 5वटा कन्जिक्युटिभ एमएलएसको हिस्ट्री नै भएछ। सो यसरी हामी अघि मैले भनिहालेँ नि, हामी football is not just a game होइन, एउटा हिस्ट्री बन्छ। हामीले हिस्ट्री हेरिरहेको हुन्छौँ, नट एउटा म्याच मात्रै हेरिरहेको हुँदैनौँ, त्यसमाथि हाम्रो inspiration, idol best and best हुन्छ। सो 25को बेस्ट मुमेन्ट भनेको एउटा पोर्चुगल भइहाल्यो, एमएलएस कप, अनि एउटा अर्को भनेको हाम्रो मेसी हजुरबाको गोट इन्डिया टुर, त्यसलाई पनि राख्नै पर्छ। कोलकातामा जुन त्यो इन्सिडेन्ट भयो, हरामखोर हाम्रो नेपाली पाराको बिहेभियर भयो, मतलब मेन भनेको त्यो अर्गनाइजरकै गल्ती हो होइन, त्यो फ्यान्सहरूको त गल्ती होइन। सो मेसी गोट इन्डिया टुर एउटा राख्नै पर्छ, जुन तरिकाले मेसीलाई अकम्पनी गर्यो सुआरेज, रोड्रिगो डी पलले होइन त। सो 25को एउटा मेसी गोट इन्डिया टुर त्यो राख्नै पर्छ। अनि अर्को एउटा 2025को मेजर इन्सिडेन्ट म राख्छु नेमार काका। नेमार काकाले जुन तरिकाले सान्तोसलाई यार डक्टरले तपाईँ खेल्न सक्नुहुन्न, खेल्नु हुँदैन, सर्जरी गर्नुपर्छ पहिला भनेको, नो नो this is यो सान्तोस भनेको मेरो लागि जीवन हो, मेरो लागि मेरो एउटा यो घर हो सान्तोस भनेर खुट्टा फ्र्याक्चर मेनिस्कस इन्जरी होइन, त्यो हुँदा हुँदै पनि लास्ट 3-4 गेम्समा लास्ट 4 गेम्समा 7 गोल कन्ट्रिब्युसन गरेर एउटा गेममा त ह्याट्रिक पनि होला होइन, त्यो गरेर सान्तोसलाई रेलिगेसन जोनबाट बचाएको। अनि एउटा क्लबलाई थाहा हुन्छ कि एउटा क्लब, एउटा फुटबल ट्रु फुटबल फ्यानलाई थाहा हुन्छ कि आफ्नो क्लब रेलिगेसनमा जानुको पीडा त्यो थाहा हुन्छ क्या। सो त्यो सिचुएसनलाई नेमार काकाले बचाउनु भएको एउटा 25को बेस्ट मुमेन्ट नै हो यो पनि। सो यो भइहाल्यो। अनि एउटा अर्को भनेको एम्बापेको लागि रियल मड्रिड एउटा 2025 सम्झना लायक नै बन्यो। रोनाल्डो हजुरबाको रेकर्ड 59 गोल्स इन 58 म्याचेसमा गरेर रोनाल्डोको अल टाइम त होइन, 2000 एउटा क्यालेन्डर इयरमा एउटा सिङ्गो वर्षमा चाहिँ most goals for Real Madrid जुन रोनाल्डो हजुरबाले गर्नुभएको थियो, 59 गोल्स गर्नुभएको थियो, त्यो एम्बापे काकाले भेटाउनु भएको छ 58 गेम्समा। सो अनि लालिगाको टप स्कोरर रियल मड्रिडको लागि सक्सेस भएन, but La Liga top scorer एम्बापेको लागि त्यो यादगार नै बन्यो। अनि अर्को कुरा गर्नुपर्छ हेरी केनको। हेरी केन यार प्रुभ गर्दै क्या, प्रुभ गर्दो हार्डवर्क डेडिकेसन एन्ड प्यासनले लकलाई पनि घुँडा टेकाउँछ भनेर हेरी केनले प्रुभ गर्दै क्या। फुटबल फ्यान्सले भनिरहेको थियो, एक्चुअली त्यो भएको पनि थियो। यत्रो 30 कि 31 वर्षको भइसक्यो हेरी केन, अहिलेसम्म मेजर ट्रफी छैन। इङ्ल्यान्डबाट हेर्ने भने टप स्कोरर, टुर्नामेन्ट इङ्ल्यान्डबाट खेलेको टुर्नामेन्ट हेर्ने भने टप स्कोरर, प्रिमियर लिगमा टटनह्याम हटस्परबाट top scorer, but not yet अहिलेसम्म एउटा मेजर ट्रफी थिएन। बट बायर्न म्युनिकमा गइसकेपछि Bundesliga first ever trophy Harry केनको लागि त्यो सम्झना लायक। अर्को एउटा सरी भिन्सेन्ट कोम्पेनी, भिन्सेन्ट यता बर्नलेको म्यानेजर, बायर्न म्युनिकमा गइसकेपछि फर्स्ट चोइस म्यानेजर थिएन, बट बायर्न म्युनिकमा हिस्टोरिक सिजन गएर के के जित्यो, दुई तिनवटा ट्रफी के के जित्यो होइन त। भिन्सेन्ट कोम्पेनीको भयो। अर्को एउटा स्कोट म्याक्टोमिने छ, Serie A player of the season जुन म्यान युनाइटेडमा। सो यार कहिलेकाहीँ फुटबलले सिकाइरहेको हुन्छ कि लाइफ हामी कहिलेकाहीँ सही प्लेसेसमा हुँदैनौँ, राइट प्लेसेसमा हुँदैनौँ, कहिलेकाहीँ आफ्नो फुल पोटेन्सियल निकाल्नका लागि, आफूभित्र भएको क्षमता निकाल्नका लागि हामीले केही न केही एउटा ग्रेट डिसिजन, do or डाईको decision लिनै पर्छ भन्ने जुन त्यो म्याक्टोमिने युनाइटेडदेखि सेरिए नेपोलीमा ट्रान्सफर भयो, Serie A player of the season, नेपोलीसँगको Serie A cup, league cup त्यो टाइटल जित्यो, म्याक्टोमिने भयो। फलोइङ स्कोट म्याक्टोमिने डेम्बेले 2025 त म भन्छु 2025 इयर होइन कि डेम्बेले इयर भन्दा हुन्छ होला क्या। डोमिनेटै गर्यो, डोमिनेटै गर्यो हरामखोरले, डेम्बेलेले डोमिनेटै गर्यो। एन्ड जुन तरिकाले त्यो डिजर्भ नै छ क्या, वेल डिजर्भ फुटबलले जितेको भन्नुपर्छ डेम्बेलेलाई, त्यो न्याय नै भन्नुपर्छ। जुन तरिकाले डेम्बेले आफ्टर इन्जुरी, आफ्टर आलोचना कति धेरै थियो नि त, बार्सामा हुँदा पिएसजीमा गयो, बार्सामा हुँदा injury injury back to back injury, आलोचना, अनि त्यो प्लेयरले यार बालन्डियर जितिदियो, फिफा the best जित्यो, ग्लोब सकर जित्यो, अरू के के जित्यो, अरू पिएसजीबाट त फाल्टै छ, म क्लबको कुरा गर्छु। अनि सो डिजर्भ नै छ डेम्बेले होइन, कोठामा जाने भने डेम्बेलेको त अवार्ड नै अवार्ड होला। सो डेम्बेले इयर भन्दा फरक नपर्ला। अनि अर्को ह्यान्सी फ्लिक, जुन तरिकाले बार्सिलोनामा लालिगा डोमेस्टिक ट्रेबल जित्यो ह्यान्सी फ्लिकले, जुन तरिकाले बार्साको त्यो मेन्टालिटी, विनिङ मेन्टालिटी ल्यायो, जाभी हेर्नान्डेजलाई पनि क्रेडिट दिनै पर्छ। फाइनेन्सियल स्ट्रगल अझै पनि 1:1 रुलमा छैन, त्यो हुँदा हुँदै पनि जुन जाभी हेर्नान्डेजले लामासियाको एकाडेमीलाई लिएर स्क्वाड बनायो बार्सिलोनामा एन्ड डेभलप गर्यो एन्ड त्यो एक्जिक्युट ह्यान्सी फ्लिकले गर्यो, काकालाई नमस्ते नै गर्नुपर्छ। सो बेस्ट म्यानेजर एउटा क्लबको लागि, एउटा क्लब सक्सेसको लागि पैसा मात्रै पनि होइन के, एउटा प्रुभ गर्थ्यो, ह्यान्सी फ्लिकले प्रुभ गर्थ्यो, जाबीले प्रुभ गर्थ्यो, एउटा best manager, best tactics, best एउटा मेन्टालिटी त्यो पनि चाहिन्छ भनेर प्रुभ गरिदिनु भयो। So likewise Luis Enrique best coach होइन त अफ the year. Lucho इन्रिकेले जुन तरिकाले Dembele, Kvaratskhelia, Desire Doue emerging player of the 2025, Marquinhos, Nuno Mendes and Hakimi best fullback of the 2025 pairing, and मिडफिल्डमा भिटिना। So भनिहालेँ नि, एउटा क्लबको सक्सेसको लागि यत्तिकै पिएसजीले ब्ल्याङ्क चेक त होइन, लाइफ टाइम कन्ट्र्याक्ट दिन्छ त लुइस इन्रिकेलाई। सो एउटा बेस्ट कोचको ठुलो हात हुन्छ, कोचको ठुलो हात हुन्छ प्लेयर्सको फुल पोटेन्सियल अनलक गर्नका लागि। अनि अघि मैले भनिहालेँ कहिलेकाहीँ प्लेयर्सहरू रङ क्लबमा हुन्छ, रङ टाइममा हुन्छ, त्यो भनिहालेँ। अनि अर्को एउटा सम्झिनै पर्ने हुन्छ Paul Pogba। Paul Pogba best comeback Globe Soccer अवार्डमा best comeback award नै पाइसक्यो होइन त Paul Pogba। Let's hope for the best, let's hope एउटा राम्रो होस्। अब 6 महिना अझै टाइम छ, 4-5 महिना 6 महिना टाइम छ वर्ल्ड कप आउनको लागि। फ्रान्स स्क्वाडमा परोस्, world cup winner Paul Pogba comeback भएको छ। हेन्सी फ्लिकको कुरा भइहाल्यो। अर्को कुरा गर्नैपर्छ राफिनाको, no Ballon d'Or top 5, no Ballon d'Or for Raphinha, no FIFA the best, no FIFPro starting, केही छैन। बट ग्लोब सकर अवार्डमा best player of the La Liga पायो होइन त, डिजर्भ। बट जुन तरिकाले राफिनाको हिस्टोरिक सिजन गयो, त्यो जुन त्यो च्याम्पियन्स लिगमा टप स्कोरर गिरासीसँग बराबर होइन त, जिए अथवा गोल स्कोर बराबर हो, बट गिरासीले पायो। जुन तरिकाले बार्सिलोनाको लागि लास्ट सिजन कन्सिस्टेन्सी, जुन तरिकाले गेम खेल्यो, जुन तरिकाले राफिनाले बार्सिलोनालाई काँधमा बोक्यो, डिजर्भ नै थियो एटलिस्ट बालान्डियर 2, 3, 4 पोजिसनको लागि त फिफ्थ रो स्टार्टिङमा पर्नु। But it's okay, राफिनाले त्यस्तो माइन्ड गरेको छैन होइन त, झन् त्यसलाई त एउटा लेसनको रूपमा लिएको छ। अस्ति ब्राजिलमा गएर डोनेसन नै गर्यो राफिना बेस्ट प्लेयर्स। अर्को एउटा कुरा गर्नै पर्ने हुन्छ लमिन यामालको, what a year for 2025 for Lamine Yamal. बालान्डियोरमा second यार, जस्ट 18 वर्षको छ यार। एउटा कमेन्ट इन युरो कपमा, what were you doing in 18 years old. Lamine यामालको त्यो युरो कप 24मा होइन त युरो कप, बट 25को कुरा गर्दैछौँ हामी। 25मा La Liga treble and award, अस्ति ग्लोब सकरमा 3टा अवार्ड, बालान्डियोरमा सेकेन्ड, फिफ्रो। सो लमिन यामाललाई पनि सम्झिनै पर्ने हुन्छ 2025को बेस्ट मोमेन्ट्समा। यो त भयो प्लेयर्स इन्डिभिजुअलहरूको सक्सेस, एउटा बेस्ट रिमेम्बर गर्नै पर्ने 2025। सबै राम्रो भन्ने हुन्छ पनि मात्रै भन्ने पनि होइन, केही नराम्रो एउटा बेस्ट ट्राजेटिक घटना पनि भएको छ। पोर्चुगलको स्टार लिभरपुलको player Diogo Jota and his ब्रदरको car एक्सिडेन्टमा tragic incident होइन त। 2025को एउटा स्याडेस्ट मोमेन्ट, स्पोर्ट्समा स्याडेस्ट मोमेन्ट भन्नुपर्छ। एउटा स्टेटमेन्ट नै छ नि, you के छ नि, you never walk alone भन्ने छ नि, त्यो स्टेटमेन्ट लाइक that त्यो फलो गर्नै पर्ने हुन्छ। रेस्ट इन पिस भन्नै पर्ने हुन्छ, हामीले सम्झिनु पर्ने हुन्छ। डिएगो जोटा जुन त्यो कन्ट्रिब्युसन लिभरपुलको लागि, पोर्चुगलको लागि होइन त, यो त एउटा ब्याड मोमेन्ट्स थियो 2025को। अगाडि बढौँ, अब क्लब्सको हिस्टोरिक क्लब्स पिएसजीबाटै सुरु गरौँ। पिएसजी 2025को इयर भनेको पिएसजीकै हो। च्याम्पियन्स लिग हिस्ट्री, आफ्नो क्लबमा first Champions League history feel यार, तपाईँको फर्स्ट लभ आउँदा जाँदाको पीडा you can't forget होइन, हो कि होइन? कान्ट फर्गेट नि होइन त, फर्स्ट लभ लाइक that यार। क्लबको हिस्ट्रीमा बिगेस्ट, एउटा क्लबको लागि बिगेस्ट टुवार ट्रफी, एउटा क्लबको लागि बिगेस्ट ट्रफी भनेको के हो? Champions league. And त्यो च्याम्पियन्स लिग फर्स्ट एभर जितेको छ पिएसजीले, एउटा हिस्टोरिक भइहाल्यो। फलोइङ च्याम्पियन्स लिग सेक्स्टोपल जित्या हो पिएसजीले। So 2025 was the year of PSG। अनि अर्को एउटा 25को बेस्ट मुमेन्ट्सको कुरा गर्नु पर्दाखेरि FIFA Club World Cup new format, 32 teams होइन त। पहिला कन्टिनेन्टल 5वटा कि 6वटा कन्टिनेन्टलको च्याम्पियन च्याम्पियन भेट्दै क्लब च्याम्पियन हुन्थ्यो, 4-5वटा म्याच, 3-4वटा मात्र म्याच हुन्थ्यो। बट अहिले 32वटा टिम्स, 64 कतिवटा म्याचेस छ, सबै कन्टिनेन्टबाट कन्फेडरेसनबाट आउँछ क्लब्सहरूले होइन त। एन्ड हामीले देख्यौँ क्या, हामीले देख्यौँ ब्राजिल यत्तिकै फुटबलमा सक्सेस होइन नि त। यही फिफा क्लब वर्ल्ड कपले देखायो क्या त, सायद धेरैलाई फलो गर्नुहुन्थ्यो, ब्राजिलको फुटबल फलो गर्नुहुन्थ्यो, फ्लेमेङ्गोको गेम हेर्नुहुन्थ्यो, फ्लुमिनेन्सको गेम हेर्नुहुन्थ्यो, पाल्मेरसको गेम हेर्नुहुन्थ्यो। यो क्लब वर्ल्ड कपमा देखायो क्या, जुन ब्राजिलको हुन्छ नि फुटबल देखायो। सो अनि मैले यो क्लब वर्ल्ड कपमा आउनुपर्ने मेन कुरा भनेको Chelsea historic win first ever, जुन तरिकाले हामीले फिफा वर्ल्ड कप उरुग्वेले जित्यो, अझै पनि रिमेम्बर छ नि त, 1930 हो कि 32, 1930मा होइन उरुग्वेले जितेको, अझै पनि फर्स्ट कसले जितेको भन्दा उरुग्वे, त्यो हामी रिमेम्बर गर्छौँ नि त। So first ever FIFA Club World Cup जित्ने चाहिँ चेल्सी भइसकेको छ। फलोइङ चेल्सी अर्को काम लिभरपुलको जुन त्यो सिटीले प्रिमियर लिगमा डोमिनेन्स गरिरहेको थियो, 4 Premier League in a row, त्यसलाई ब्रेक गर्दो लिभरपुलले 2025मा आर्ने स्लोट फर्स्ट सिजनमै लिभरपुलसँग जित्यो होइन त। लिभरपुलको पनि त्यो एउटा 25को बेस्ट मुमेन्ट्स नै हो। अनि एउटा अर्को sorry Tottenham Hotspur after 17 years major European trophy, जुन त्यो टटनह्याम हटस्परमा ट्रफीको खडेरी लागेको थियो after 17 years European trophy, Europa League Manchester युनाइटेडलाई। अनि एउटा अर्को कुरो, त्यो त युरोपा लिग त जित्यो सामान्य कुरो हो, 16-17 पोजिसनमा फिनिस गरेको थियो लास्ट सिजन युनाइटेड र टटनह्याम हटस्पर 16-17 सिजनमा युरोपा लिग खेलेर 16-17मा फिनिस गरेर च्याम्पियन्स लिग खेलिरहेको छ अहिले टटनह्याम हटस्परले होइन त। सो एउटा रिमेम्बर मुमेन्ट छ 2025को। अनि अर्को न्यू क्यासल युनाइटेडको 70 वर्षमा डोमेस्टिक ट्रफी, न्यू क्यासल युनाइटेडको 70 वर्षसम्म छैन, 70 वर्षमा डोमेस्टिक ट्रफी काराबो कप न्यू क्यासल युनाइटेडले 2025मा लिभरपुललाई जितेको हो, लिभरपुललाई जितेको। अनि अर्को एउटा क्रिस्टल प्यालेसलाई सम्झिनै पर्ने हुन्छ। अघि मैले भनिहालेँ नि, फर्स्ट लभ बिर्सिन सकिँदैन सरजी, सकिँदैन। Like that Carabao Cup 2025मा क्रिस्टल प्यालेसले सिटीलाई हराएको 2-1 होला, I still remember 2-1 काराबोको first trophy हो कि, first ever in their club history Carabao Cup, following sorry FA Cup, following FA Cup later अस्ति भर्खर 25मै कम्युनिटी सिल्ड नै हरायो लिभरपुललाई, कम्युनिटी सिल्डमा हराएर कम्युनिटी सिल्ड जितिसकेको छ क्रिस्टल प्यालेसले नै। सो हिस्टोरिक सिजन 2025को रिमेम्बर गर्नै पर्ने हुन्छ। अरू अरू के के छ क्लबहरूको, लाइक that big क्लब्सहरूको त अलिकति सम्झना लायक 2025मा यही नै यति नै हो जस्तो लाग्यो। साँच्चै कुरा गर्नै पर्ने हुन्छ थोरै अलिकति वुमेन्स फुटबल त नहेरे पनि अलिकति जुन त्यो बालान्डियोरमा सरिना वेम्यान इङ्ल्यान्डको फिमेल्स कोच लाइनेस इङ्ल्यान्डको लाइनेस सरिना वेमेन एन्ड इङ्ल्यान्डको वुमेन्स नेसनल टिम लाइनेस भनौँ न, जुन back to back Euro Cup जित्यो, स्पेनलाई पेनाल्टी सुटआउटमा हराएर 2025मै जितेको युरो कप, वुमेन्सको कुरा गर्दैछु म। सो त्यसलाई पनि एउटा राख्नै पर्ने हुन्छ। अनि एउटा म झन्डै बिर्सेको, फिफा वर्ल्ड कप क्वालिफिकेसनमा त्यो कुराकाओ क्यापे भार्डे जुन त्यो स्कोट म्याक्टोमिनीको हिस्टोरिक 2025 गयो, स्कटल्यान्डलाई वर्ल्ड कपसम्म पुर्यायो। एन्ड कुराकाओ होइन, smallest nations ever to playing, 1.5 lakh कि कति मात्रै पपुलेसन छ कुराकाओको। So 2025 was full of drama, epic, tragedy, राम्रो पनि भयो नराम्रो पनि भयो। 2026 आउँदैछ, झन् बवाल हुँदैछ होइन त। 26मा पनि हुन्छ च्याम्पियन्स लिग फाइनल, झन् वर्ल्ड कप आउँदैछ, हिस्टोरिक इयर आउँदैछ 2026मा। सो हामीले 2025मा बिदाई गरिसक्यौँ, फर्केर हेर्दाखेरि चाहिँ धेरै कुरा भएको रहेछ, राम्रो नराम्रो। मैले सकेसम्म मैले खोजेको, जानेको, बुझेको, देखेको, आफूले हेरेको, खोजेर देखेर यहाँ मैले जानी नजानी ल्याउने कोसिस गरेँ। कस्तो लाग्यो? I hope मन पर्यो नै होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। एन्ड 2025लाई बिदाई मार्दै यो भिडियोलाई पनि बिदाई मार्दैछु। प्लिज एउटा लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला। होप नयाँ इयर इन्जोय गर्नु होला। See you soon in next video. Take care, bye bye, enjoy, happy new year.